यस साता शेयर बजार परिसूचक नेप्से 1435.70 अङ्कको बिन्दुमा कायम भएको छ। 179 कम्पनीको 3,84,26,724 किता सेयर खरिद बिक्री हुँदा यो साता कारोबार रकम करिब 16 अर्ब 21 करोड रुपैयाँ पुगेको छ, जुन गत साताको तुलनामा भने कम हो। गत साता नेप्सेमा 180 कम्पनीहरूको 4,49,44,113 किता सेयर खरिद बिक्री हुँदा करिब 18 अर्ब 62 करोड रुपैयाँको कारोबार भएको थियो। साताको पहिलो दिन नेप्से 40.82 अङ्कले घटेर 1591.36 अङ्कको बिन्दुमा पुगेको थियो। त्यसैगरी साताको दोस्रो दिन पनि नेप्से 96.6 अङ्कले घटेर 1495.30 अङ्कको बिन्दुमा पुगेको थियो। साताको तेस्रो दिन भने नेप्से 14.37 अङ्कले बढेर 1509.67 अङ्कको बिन्दुमा पुगेको थियो। साताको चौथो दिन पुनः नेप्से 68.47 अङ्कले घटेर 1441.30 अङ्कको बिन्दुमा पुगेको थियो। कारोबारको अन्तिम दिन बिहिबार नेप्से 5.5 अङ्कले घटेर 1435.70 अङ्कको बिन्दुमा पुगेको थियो। यो साता बढी कमाउने कम्पनीहरूको सूचीमा NIC Asia bank, Himalaya distillery प्राली, एभरेस्ट बैंक, एनएमबी बैंक लगायत परेका छन्। कारोबार भएको शेयर संख्याको आधारमा भने Prabhu bank, Nepal bank, NMB bank लगायत छन्। बजार पुँजीकरणको आधारमा भने यो साता पनि Nepal telecom, Nabil bank, Nepal investment bank लगायतका कम्पनीहरू परेका छन्। यो साता सिद्धार्थ बैंकको 90,01,626.2 किता, कञ्चन डेभलपमेन्ट बैंकको 5,31,300 किता, सबैको लघुवित्त वित्तीय संस्थाको 2,14,500 किता, नबिल बैंकको 1,08,56,520 किता र ज्योति विकास बैंकको 39,52,549.13 किता बोनस सेयर सूचीकृत भएको छ।